विभिन्न समूहमा छरिएका राजसंस्था पक्षधरहरू एक ठाउँ उभिने प्रयास गरेका छन्। एउटै विचार बोक्ने राजनैतिक दल र समूह विभाजित हुँदा मुद्दा स्थापित गर्न नसकिने निष्कर्षसहित राजसंस्था पक्षधरहरू एक हुने प्रयासमा जुटेका हुन्। सबै राजसंस्था पक्षधरहरूले एकताबद्ध भएर गत फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको समर्थन र त्यसपछि विभिन्न समूहमा छरिएर आयोजना गरिएका कार्यक्रम र त्यसले निम्त्याएको नतिजालाई महसुस गर्दै उनीहरू एक ठाउँमा उभिनुपर्ने निष्कर्षमा पुगेका हुन्। यही कुरालाई समीक्षा गर्दै सोमबार राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सबै राजावादीहरूले एकबद्धता जनाएका थिए। उक्त कार्यक्रमबाट राजावादीहरूले विगतका गल्तीहरूलाई गम्भीर समीक्षा गर्दै अब आफूहरू एक हुने प्रतिबद्धता जनाएका थिए।
राज संस्था पुनर्स्थापनाको पक्षमा, हिन्दू राष्ट्र पुनर्स्थापनाको पक्षमा, सङ्घीयता खारेजीको पक्षमा र देशमा सुशासन र विकासको पक्षमा गरिने सबै प्रकारका कार्यक्रमहरूमा हाम्रो ऐक्यबद्धता हुन्छ। हामी यी मान्यताहरू स्थापनाका लागि हुने सबै प्रकारको शान्तिपूर्ण कार्यक्रमहरूमा हामी साथमा हुन्छौँ। हामी सँगै छौँ र सँगै काम गर्न, सबैसँग मिलेर काम गर्न राप्रपा तयार छ भन्नु छ मैले, त्यति हो। त्यसमा कुनै दुविधा नरहोस्, यति मात्रै मैले भन्न चाहन्छु।
नेपालमा राजासहितको प्रजातन्त्र पुनर्स्थापना अपरिहार्य भएको भन्दै दुई दर्जनभन्दा बढी समूहले विभिन्न अभियान चलाउँदै आएका छन्, तर तिनीहरूले एकले अर्काको अस्तित्व स्वीकार गर्न सकेका छैनन्। उनीहरू एक आपसमा आरोप प्रत्यारोप गर्नमै व्यस्त देखिएका छन्। गत फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा देखिएको जनसमर्थनपछि नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समितिको घोषणा गरिएको थियो। उमेरले पाको भएका नवराज सुवेदीको नेतृत्वमा राजा फर्काउने अभियान सञ्चालन गर्दा त्यसमा सबै राजावादी समूह र हिन्दू धर्म अभियन्ताहरू समाहित हुने अनुमान गरिएको थियो। तर उक्त समितिलाई सडकदेखि सदनसम्म राजसंस्थाको वकालत गर्दै आएको राप्रपाले नै अस्वीकार गरिदियो। अन्य धार्मिक अभियन्ताहरूले पनि उक्त समितिलाई खासै वास्ता गरेनन्। यद्यपि अब भने राजावादीहरूले राजसंस्थालाई अभिभावक मानेर सबै राजावादी राजनीतिक दल, समूह र धार्मिक अभियन्ताहरूलाई एकीकृत गर्ने प्रतिबद्धता जनाएका छन्।
राजावादी, हिन्दूवादी, राष्ट्रवादी शक्तिहरू उपस्थित भएका छन्। हामी एक भएका छौँ, हामी एक ठाउँमा उभिएका छौँ। आज हामी एक ठाउँमा उभिएका छौँ र मलाई पुरा विश्वास छ कि यो एकतालाई, यो सहकार्यलाई निरन्तरता दिँदै चाँडोभन्दा चाँडो हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनको घोषणा, कार्यक्रमको घोषणा केही हप्ताभित्रमा नै हुन सक्दछ भन्ने मलाई लाग्दछ। विलम्ब नगरौँ, एकताबद्ध भएर चाँडोभन्दा चाँडो कार्यक्रमको घोषणा गरौँ भन्ने म आग्रह गर्न चाहन्छु।
मूलधारका राजनीतिक दलहरूप्रति जनताको आक्रोश बढ्दै जाँदा पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता बढाउँदै लगेका छन्। पूर्व राजा शाहप्रति आम मानिसको आकर्षण पनि केही हदसम्म बढेको देखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता र उनीप्रति बढ्दो आकर्षणले गणतन्त्रवादी दलहरू एक ठाउँ उभिएका छन्। विचारमा भिन्न भए पनि मूलधारका राजनीतिक दलहरू गणतन्त्रको रक्षाका लागि भने एक हुने गरेका छन्। तर गणतन्त्र रक्षाका लागि सबै दलहरू एक हुने गरेकोमा राजावादीहरू भने एक आपसमा आरोप प्रत्यारोप गर्नमै व्यस्त देखिने गरेका छन्, जसले गर्दा उनीहरूको मुद्दा कमजोर बनेको राजनीतिका जानकारहरूको बुझाइ छ। तर अब भने जसरी गणतन्त्रको रक्षाका लागि सबै दलहरू एक ठाउँमा उभिएका छन्, राजासहितको प्रजातन्त्र पुनर्स्थापना गर्नका लागि पनि विभिन्न राजनीतिक दल, समूह र धार्मिक अभियन्ताहरू एकीकृत हुने उनीहरूले प्रतिबद्धता गरेका छन्।